मौरी समेत क्या कस्तो बाक्लो न
मजाको रस छ।
यस्तो बाक्लो छ क्या म पनि।
हो कति पच पच।
उ त झन् रस रहेछ भाइ, बल्ल बल्ल बिर्खे मौरी।
नयाँ चाका आउनु थाल्यो।
डर लाग्छ जस्तो भाइ, नैटोतिर टोक्यो क्या। छ बर्खा लागेको छ होइन अहिले ठ्याक्कै, अनि यो उठ्ने बित्तिकै म निकालिरहेको छ है। ए आमा, यो झन् 1.5 किलो।
ल भयो।
हजुर पनि देखेँ।
क्या त्यो तोरीको
देखा फोटो खिचु पाकल। फोटो खिचु।
ल बिराम हुन्छ अरे क्या, त्यही भएर थोरै दबाई है। मौरी है, यो कति थरीका हुन्छ मौरी चाहिँ, गोलो चाकावाला। के भन्छ?
मोबाइल खायो।
मोबाइल खाए।
मिठो छ।
बाई बाई हजुर, बाई बाई भन्नु न।
मान्छे यस्तो झन् निकाल्न सजिलो है।
भाइ
बाई
एकै माना छ रस त।
मलाई चाहिँ मह निकाल्न भनेपछि मलाई डर लाग्दैन।
यहाँ घारमा राखेर पुग भने
हो क्या त्यो। ओ बचाउ, ओ बचाउ छ।
चाका चाकै राख्ने यो नानी।
बन्द गर्दै। Hello everyone, welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी धेरै पछि चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो यहाँ पछाडिबाट पछाडि देखेर पनि आज हामी चाहिँ आज चाहिँ धेरै पछि मह निकाल्न लागेको छ। आज म घरमा आएको छु। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला, हेर्दै जानु होला। तर आजको यो मह चाहिँ मौरी चाहिँ नयाँ घारको मौरी हो है। अनि घार चाहिँ पुरानो हो, मतलब यो नयाँ भर्खरै हालेको अनि निकाल्ने बेला भएछ भनेर हेर्न लागेको कस्तो हुन्छ। तर एकदमै छुच्चा जस्तो छ, कतिवटाले टोक्छ थाहा छैन। अब यसो सुरु गर्छु है, तपाईँहरू चाहिँ हेर्दै मुख मिठाएर बस्नु होला। हजुरबाले पनि राल चुहाउँछ अहिले। ए भन्नु कस्तो रोटी भएर बस्छ, बुढा भयो क्या गाँठे। छिटो भन्नु न हजुरबा।
हेलो गाइड, यहाँ मौरी झिक्या छ, खाना आउनु।
कान्छीको रुम न हाँसौँ भएर बस्यो।
हल्ला न हल्ला।
है नपुग।
के गर्न त मलाई लिएर आएको
यहाँमा हो लिएर आएको रे होइन, माइत आउने मान्छे नि।
आमामा भाउजू एक दिन राति 1 बजीसम्म सुत्न नदिए अरे फोन गरेर।
साउलाई म त अझ हजुरबाले मोबाइल छोडेर आयो भने हरायो भने उसको भनेर आइरह।
बिस्तारो गर।
मैले चाहिँ सामान ल्याएर राख्दिएँ नि, अनि ढुक्क हुन्छ भनेर। अनि म एक्लै जाने कुरो हुन्थेन, त्यो बाबु काममा गएको।
वाउ!
कसरी?
सधैँ छैन होला वाउ।
मलाई टोक्यो भने के मलाई टोक्यो भने के
छैन सर।
भिडियो देखाउने हो क्या?
मलाई टोक्यो भने के यसरी?
ए पुरानो चाका।
पुरानो भइसकेको छ त। म भागेँ भागेँ।
क्यामराम्यान त भाग्यो भाग्यो। ब्यागबाट गरेर नि पुग्छ।
यो बिर्के रहेछ।
यो छुच्चा छ है।
ए पहिला एकचोटि चिची सुन्नु छ तलमा थियो नि बाटोमा है।
मनिषा।
बिर्के रहेछ यो त।
कस्तो र गोलो गोलो चाका।
ए पुरानो पुरानो।
पुरानो।
कस्तो नभागे हेर्नु न।
रस छैन क्या हो?
यस्तै हो हुने, अब यिनीहरू अब हुन्न के त।
कति महिना भयो चैत होइन र यो हालेको?
मोल बोकेको बेला हालेको के थाहा?
जुन भए? हल नजिक अब बुवाहरूलाई पनि देखाउनु, मम्मीलाई पनि देखाउनु।
मलाई टोक्छ भने डर लागिसक्यो।
ल नतान्नु न, कस्तो राक्षस हो यार।
माथि कोट्याएन माथि हजुर।
होइन माउ हटाउनुला, चाक ठाडो पारेर बसेर।
पहिलाको चाहिँ सानो चाका रहेछ नि, ऊ भित्रभित्र त नानी रहेछ नि कान्छी।
अर्को त्यस्तो नचलाउनु लाउने
तेरि हातले समात्यो चाका।
सामान त नि।
फेरि मोबाइल उज्यालो भयो।
अँ। कस्तो वेटवाला छ भाइ फुपू।
यो
कालो भएछ रह त।
यो सुन सुन चाँदी पसलमा त्यो सुन धोने नरम पुरुष मागेर ल्याउनु पर्ने थियो है यो मौरी।
कस्तो वेट छ यति नि। यही। ठ्याक्क निकाल्न काइँ त हुन्छ है। खिल्ले
बिर्के पो रहेछ।
त्यो पहिला पनि थियो दाइ हाम्रो बिर्खे मौरी।
थियो नि त्यहाँ भर्याङ माथि थियो नि। छुच्चा चाहिँ बिस्तारै छुच्चा हुन्छ है। फोटो नि खिच्नु है, त्यही साइडमा नि मिल्छ। क्यामेरा देखाए पो हो, त्योमा खिचिरह्यो भने नि हुन्छ। मौरी समेत देखाएर। ओ कति बाक्लो रस झऱ्यो यार।
तेरो बाउले अझ भदौमा चाहिँ ठिक काठमाडौँले भदौको त रस हुन्छ बुवाले।
हेर भित्रै पस्यो के।
देखा फोटो खिच्नु,
उनीहरूको सम्पत्ति नि, मान्छे त चोर्या हो
हामी चोर हो, हामी चोर।
देखा न, देखा न
मौरीको।
के
फोटो खिच्ने भनेको खिच्छु। ल
यो माथिको झार्नु पर्यो रस भने त
फोटो खिचे होइन पागल,
कति यो रस
कस्तो बाक्लो न बाक्लो पोल्दै यार।
मजाको रस छ है, काँध काँधमा के,
गरौँ छ
कस्तो वेट होला
काँध काँधमा मात्रै के रस।
यति छुटेर
तितो पो रहेछ यसपालि मौरी रस त। चाख्ने भए आउनुहोस् है गाउँले हो।
फेरि माथि।
अलिक टोक्छ होला माउले।
कस्तो उड्न नि नजाने यसो उड्न।
लाइटर लाइटर खोइ बा, लाइटर खोइ बा, दिनु त।
ए
नानी त कालो भएको छ
अलि नजिक लिएर आइज अनि फोटो खिच्छु।
ओ मम्मी बचाऊ।
आया बिर्के बिर्के,
कस्तो गोलो गोलो बिर्खे मौरी साथीहरू, मौरी पनि थरी थरीकै हुन्छ है, गोलो।
ल देखा न, देखा
के ज्यान
ओ बचाऊ हजुर।
ए सम्झनामा
कस्तो मजाको रहेछ, गोल गोल।
बाहिर बिगरे आज सम्झना है
देखे
ल अँ अँ
सधैँ।
राख्नु हजुर रहेछ।
ल ल भ भ भ भ कति पछि पछि
यस्तो बाक्लो छ क्या म पनि। उतो त झन् रस रहेछ भाइ, बल्ल बल्ल
नयाँ चाका आउनु थाल्यो कि।
नयाँ।
बिर्खे मौरी।
ओहो तलाएर त चुइयो त रस
ए फुपू
ओए मनिषा मेरो मुखमा आयो।
बिर्खे मौरी है, यो कति थरीका हुन्छ मौरी चाहिँ, यो चाहिँ गोलो चाकावाला। पछि निकाले अबको कुन महिना र हजुर हो? पछिको चाहिँ मह एकदमै तितो हुन्छ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ यो मकैको चमरहरू छ, त्यो भएको कारण निकालेको है हामीले चाहिँ। ए रस त बाक्लो न बाक्लो है मेरो त यता लुङ्गीभित्र छिरे, यता भिडियो गर्नु नि। ऊ चोरले खाइसक्यो यताबाट लुसुक्क।
कता पछाडि?
पछाडि अघि जस्तो कि यता हजुर हो भन्नु त्यता होइन।
म त यता गएँ,
ओ लुङ्गीमा छिर्यो।
झन् टोक्छ।
यहाँ पछाडि अघि जस्तै गरेर गर्नु।
जुममा कि
अँ
नजिकबाट त जुम गर्नु पाइरहन्थ्यो।
टोक्दैन अब त, पहिला सुरुमा हो
उनीहरू लट्ठी छ।
आमा कति मजा है यस्तो झन् निकाल्न है मान्छे,
आम्मामा यार, ओ my God
डल्ला
मान्छे यस्तो झन् निकाल्न सजिलो है।
भाइ
बाई,
एकै माना छ रस त।
हामीलाई दबाई पुग्यो
अब भाउजू मम्मीले नि बेच्ने भयो अब।
मलाई चाहिँ मह निकाल्न भनेपछि मलाई डर लाग्दैन।
बेच्दैन म त कान्छी।
तपाईँहरूलाई चाहिन्छ भने खबर, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला।
यो सार्न पनि
बिर्खे मौरी यो चाहिँ
एक एक किलोको।
यसको उयोले भरौँ न, देखेन यता फेरि सब रितेन।
अँ
कस्तो रोटी जस्तै
त्यो दुलोसँग त झिक्नु परेको हो नि,
अँ यो बिर्के मौरी पहिला नि थियो क्या हाम्रो यहाँ।
पुरी जस्तै। आउनु
उता उता नि पहिला हेरे पहिला मान्छे भित्रभित्र नि हेर्दै गर्नु सर्लगै निस्केला फेरि।
यता देखाउनु है,
दुलोसँग हेर्नुपर्छ कि
कस्तो राम्रो चाका खायो त्यता झन्। ओ रस जति सब गयो,
नानी खान नानी
अब
कान्छी र म आमा चाहिँ
ठुल्ठुलो बिहोस हुन्छ अरू। अबे जति उता गयो त्यति राम्रो छ नानीमा रस। लुङ्गीमा छिर्यो क्या।
मनिषा मुटुभरि ढुङ्गा, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
झिक्न चाहिँ जाति भयो यो जत्रो घार त्यत्रै चाका चाका।
क्यामराम्यानको चाहिँ मोबाइल हराएर दिमाग खराब भएको छ पागल, त्यो पनि क्यामराम्यान भइरहेको बिचरा।
मुटु
होइन यहाँ मौरी त ठ्याक्कै ओठभित्र छिरेर चिरिप पनि नचबाएर छैन।
ल
ए मुला साग बाजे निकालेछ। आमा ओ कति राम्रो। ए यो त झन् 1 किलो छ।
हेर्नु दाइ कति रस उतापट्टि निकालिहाल्छ हुन्छ। पागल।
कति राम्रो रहेछ है त्यो झन्।
उता घार
मौरी समेत क्या
अर्को छ, अर्को छ भन्दा त्यहाँ निकालेर फुत्तै फेरि एउटा नराखेको।
खिच्यो
यहाँ घारमा राखेर पुग भने उहाँ खेर जान्छ।
गाह्रो यहीँ हो क्या। खै छन् भित्र छिरे यार, झन् भित्र छिराइदियो। ओ बचाउ, ओ बचाउ छ घरे त्यो
उताल्लो बिर्कोसम्म पुगेको के मौरी।
ओइ
अब त बोलाई
दुलो पुग्यो र
दुलो पुगेको छ।
मम्मी हामी नि मम्मी मम्मी यस्तो दामी
भयो मान्छे पछि निकाल्नुहुन्छ यो बोजू। ठिक
कति राम्रो
म
एकछिन एकछिन।
त्यो त राम्रो चाका है छिप्याएको।
उसो उता त क्या वेटको छ क्या।
त्यही मजाको
ए
बाउलाई पनि मजा लाग्यो।
कानमा यस्तो दामी हो भने
ओ बाउले निकाल्नु
सिद्ध्याउन पाउँछ।
कति राम्रो परेछ क्या म
छ दाइ, झन् छड्के छड्के लाउँदै गएको
भयो। अब त
आधी बिर आधी यताल्लो पुवालसम्म आएको
है।
आएन। ऊ त्यो ठेडी लासम्म पुग्यो।
ए निकाल्छ त हजुर बाउले त।
त्यत्तिकै भयो।
अब फेरि साउन्ड भयो कताबाट
फुपू यता देखाउनु है। अब लास्ट, अब साथीहरू हाम्रो चाहिँ लास्ट लास्ट भयो। म चाहिँ मौरी एकैचोटि सबै निकाल्ने कुरा नै होइन, यो पहिलो घार पहिलोचोटि।
टन्नै छ फेरि।
ए आमा यो झन् 1.5 किलो
ल भयो,
देखा
खै
भो अब भो
हजुर पनि देखेँ।
क्या त्यो तोरीको तेल जस्तै।
देखा फोटो खिचौँ पाकल फोटो खिचौँ।
फोटो
ल लुङ्गिया छिरे क्या।
देखाएको छैन कि हो त्यस्तो रोटी जस्तो गर्नु।
हेर्नु ऊ
त्यो धेरै भयो हाम्रो त।
यहाँ फुपू फेरि अर्को बनाउनु पर्छ भन्ने कुरा त हो ल।
फुट्यो।
है
चाका चाकै राख्ने यो नानी हे कति मिठो है।
बन्द गर्दै हजुर
यो गजब गजब हो।
ल फुपू यतै होइन देखाउनु।
उता भयो, अब त उताबाट निकाल्नुपर्छ।
आमा 2 किलो लगभग छ है। यस्तो दामी। म चाहिँ यसरी रहर बेस, मलाई चाहिँ मह निकाल्न डर लाग्दैन, रहर लाग्छ बेसी। र नैटोतिर टोक्यो क्या।
ए जति भने नि भयो आफूलाई,
सुया बेला टाल के ल पानी ल ल ल त्यही
ल्याउनु नि त यता फुपू देखाउनु।
आफूलाई खान जति भने नि भयो।
ढोरोमा पानी हाल्न छेउमा साइडमा।
ए यी साथीहरू यतिकै छोड्ने कुरा आएन है, यसलाई फेरि लिपिदिनु पऱ्यो,
खोइ झुम्रो मारे क्या त
घर घर बनाइदिनु पर्यो।
घर बनाउनु पऱ्यो, त्यसै हुँदैन।
हो त्यसरी। ल यहाँ पानी, यहाँ पानी।
त्यहाँबाट उता निकाल्नु
त्यहाँबाट उता निकाल्नु।
हो त्यो अलिअलि चिल्लो बना बाउला बसार लुगा लत त बनाए अलि हाले हो यहाँ पानी छिटिन थाल्यो नि।
धेरै त भएन नि हालेको त, टन्नै लगाएर।
मैले मोलको गए बेला पुसारमा
अस्ति नै हामीले हेर्दाखेरि त एउटा दुइटा हिँड्न थाल्यो कि।
नपत्याउनु पाराले भएछ यसलाई चाहिँ राख्नुपर्छ।
वैशाखमा हुन्छ।
साथीहरू मैले चाहिँ आज बिहान एक गाउँ चाहिँ यस्तो भएको छ, बर्खा लागेको छ होइन अहिले ठ्याक्कै।
पानी पर्यो, पानी पऱ्यो गाइस।
अनि यो उठ्ने बित्तिकै म निकालिरहेको छु है। वाउ यस्तो यस्तो दामी छ कि यो ए एउटा मात्रै आधी किलो जस्तो,
पानी परिहाल्यो हाम्रो।
टाढा
टोपी।
ए
5वटा। ए यो त फेसल्याङ्गा
त्यो राख्नु पऱ्यो कपडा पानीले भिज्यो नि।
खाने होइन हजुरबाउ?
ओ त्यो खाना ए
हजुरबाउ ल हजुरबाउलाई म खानिदिन्छु है, मेरो बाजेलाई खानिदिन्छु म।
हजुरआमालाई पनि दिनु पर्यो, कान्छी बाउलाई हजुरबाउलाई यहाँ हाल।
हुन्न अरे हजुरबाउ? हजुरबा धेरै ठुलो खानु हुँदैन अरे, अनि बिराम हुन्छ अरे क्या, त्यही भएर थोरै दबाई है।
यो विक्रमले केक पठाएको हो कि यो
अँ झिङ्गा बस्यो
राखेर रस जति पुत्योमा यहाँ
घरमा पनि बेसी रहर गरेको थियो आज बिहान बिहानै राम्रै भयो।
हजुरआमा र फुपूलाई दिएँ क्या।
अहिले त्यहाँ निकाल्नु
कता माछा माछा गनायो के बाख्रा काटेर खानु दिन परेको क्या मम्मी
त्यही
त्यो उकोलाई बेग्लै चाकले उठ्दैन त्यो डिब्बा रसको।
के रस कति रहर लाग्यो मम्मीलाई।
कहाँ हुने यसलाई खोकी लाग्दा टपलेटले नि हुन्न, झोलले आफूलाई।
हेर्ने सुलाउनु यसो गर यसो गर अनि यो वेटले फक्लक्क जान्छ होइन, सुन नगर
हो
मान्जाल
जाँदैन।
त्यो चाहिँ कान्छी म हजुरआमा खाने हो त्यो चाहिँ राख खा त्यो त
मलाई नै हो त आमामा अब यही नै हालिदिन्छु म।
मऱ्यो।
रस साथी रस
बाबा त्यो त खानुहुन्छ अहिले हजुरआमा। ल त्यो चाहिँ राख।
कतिवटा चाका निकाल्यो हामीले?
के थाहा
मम्मी दबाई यस्तो दामीवाला भयो कि यो सधैँ बस्दै भए। त्यसलाई पानीले भिजेछ क्या।
आधी आधी हिजो मैले चख्दा राखिदिएँ।
आधी किलो त छ क्या, एक पाउ ल म भरेर
बाल्टीमा हाले, बाल्टीमा
बाल्टीमा हालेर।
भो त्यो त हजुरआमा फुपूलाई दिनुहुन्छ क्या, त्यो नि खानु।
म त नानी मात्रै खाने, ठुल्ठुलो मुख रसाउँछ।
कसले हालिदिनु देखाएको छ?
म ब्लग हाल्दैन त नि।
देखिहाल्छ।
होइन त हो।
अब त्यो अलिकता बिटमा चाहिँ ल अब हजुरआमालाई पनि दिनु पऱ्यो, फुपूलाई खाने।
मुर्सी यो मुर्दा त्यो यो त अहिलेसम्म रहेछ यहाँ पार्टी त। तरकारी पकाउन रेडी। आजको भ्लग चाहिँ होइन हजुर सक्यो यहीँ। अब भोलि हाम्रो अर्को आउँछ होइन त? बन्छ बन्दैन त, आउँछ आउनु अर्को के घारे
आउँछ। जुन झिक्यो उही घार
होइन क्या भन्नु नि त्यो यस्तो त निकालेर नि त हामीले।
आधुनिक घार।
आज अब हामीले चाहिँ लोकल घारको निकालेको धेरै भिडियो भइरह। अब चाहिँ भोलि चाहिँ हामी पानी परेन भने अहिले त पानी पऱ्यो नि त, ठ्याक्कै निकाले भए पानी पऱ्यो, त्यही भएर हामी भोलि चाहिँ मिल्यो भने भोलि या पर्सिमा चाहिँ आधुनिक घारको निकाल्छ। मिठो छ हजुरआमा? आजको लागि बाई बाई भनिदिनु। सलै भन्नु।
Bye bye.
फेरि सालै भन्ला नि। आजको भ्लग चाहिँ यही सकिन्छ। सबैजनाले हेरेर माया गरिदिनु होला। अन्त्यमा चाहिँ मेरो हजुरबा र हजुरआमाले देखाएर मैले इन्ड गरेको छ है। तपाईँ के गर्नु लाएर हजुर?
तरकारी काट्न लाग्यो हो।
म पीडित भन्नु न।
म मौरी पालक
होइन क्या, छ्या, म बुढी पीडित भन्नु न। यो चाहिँ स्पेसल हाम्रो हजुरबाको लागि, किनकि यो म चाहिँ एकदमै राम्रो छ है। योभन्दा पछिको निकाल्दाखेरि तितो हुनसक्छ, अहिलेको चाहिँ एकदमै बाक्लो। हाम्रो हजुरबाले चाहिँ नानी खानुहुन्न, हामी चाहिँ खान्छौँ। रस ल हजुरबा ल एकचोटि खाएर देखाइदिनु। अनि म इन्ड नानीहरू ल्याएर बाख्रा नानीधरि कुर्चीमा बस्नु भन्छ गाँठे। के भन्छ?
मोबाइल खायो।
मोबाइल खाए। ल एकचोटि फेरि खाएर देखाउनु। अब राम्रोसँग कान सुन्दैन, च्याप च्याप पारेर खाइरह। मिठो छ?
मिठो छ।
ए। गुलियो पो हुँदो रहेछ। मिठो हजुर। यसरी खाने भयो हाम्रो गाउँमा आउनु है साथीहरू। बर्खा लाग्यो। बाई बाई ल बाई बाई हजुर, बाई बाई भन्नु न।
मिठो मौरीको रस।
यसले च्याख्न खोज्यो हो कि?
ल आजको भ्लग चाहिँ यहीँ अन्त्य।